अनि अरूको घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पारिदिने ती चिनिएका छन् तत्त्वहरू, गिरफ्तार गर्न नहुने, गिरफ्तार गरे छोडिहाल्नुपर्ने, मुद्दा चलाउन नहुने, कारवाही गर्न नहुने हुन्छ। सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो प्रवृत्तिले, दण्डहीनताको प्रवृत्तिले दीर्घकालीन प्रतिशोध जन्माउन सक्दछ समाजमा र दीर्घकालीन अशान्ति हुन सक्दछ। त्यसकारण समयमै कानुनी कारबाही गरेर यस्ता कुराहरूलाई निराकरण गरिनु उपयुक्त हो। यसर्थ अपराधीहरूलाई कानुनी कारबाही गरिनुपर्दछ, त्यो गरिनुपर्छ। एउटा कुराको यसो भनेपछि उनीहरूले फेरि आतङ्क फिजाउँछन्। आन्दोलनमा सरिक जेनजीहरूलाई कारबाही गर्न माग गरिराखेका छ भनेर भन्न सक्छन् उनीहरूले। होइन, जेनजीहरूले त 23 गते माइतीघर मण्डलाबाट एभरेस्ट पुगिन्ज्यालको मात्रै जेनजीहरूको आन्दोलन थियो, त्यसपछि आन्दोलन हाइज्याक्ड भएको थियो। तोडफोडकारीहरूका हातमा, षड्यन्त्रकारीहरूका हातमा अनि विदेशीले नचाहेका कठपुतलीहरूका हातमा हाइज्याक भएको थियो। घरिघरि फुत्त फुत्त उकास्न सडकमा निस्किएका पुतलीहरू हामीले देख्यौँ र त्यति बेरै थाहा भएको हो, 24 गते नै थाहा भएको को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, के हुन्छ। तर केही मन्त्री किन भएनन् छक्क परेको छु म। भिडियो अपलोड गरेकै थिएँ तैपनि मन्त्री भएनन्। छक्क पर्ने कुरा नि। भिडियो त अपलोड गरेकै थिए, चिनाएकै थिए, देखाएकै थिए, तेरो देश जल्यो भनेर कराउनेहरू पनि थिए, ती पनि छुट्याएका छन्। राज्य मन्त्रीसम्म त कमसेकम के भयो तिनीहरूलाई चाहिँ?